भजन सङ्ग्रह 105:1। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँको नाम पुकार, जाति जातिका मानिसहरूको बीचमा उहाँको कामहरू बताइदेऊ। 2। उहाँका निम्ति गाओ, उहाँका निम्ति भजन गाओ, उहाँका सबै अचम्मका कामहरूको वर्णन गर। 3। उहाँको पवित्र नाममा गर्व गर, परमप्रभुको खोजी गर्नेहरूको हृदय आनन्दित होस्। 4। परमप्रभु र उहाँको सामर्थ्यको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर। 5। उहाँले गर्नुभएका अचम्मका कामहरू, उहाँका आश्चर्य कर्महरू र उहाँका मुखका फैसलाहरूको सम्झना गर। 6। हे उहाँका दास अब्राहमका वंश, हे उहाँका चुनिएकाहरू, याकूबका सन्तानहरू हो। 7। उहाँ नै परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, सारा पृथ्वीमा उहाँकै न्यायहरू छन्। 8। उहाँले आफ्नो बाचा सधैँभरि सम्झना गर्नुभएको छ, अर्थात् त्यो वचन जो उहाँले हजार पुस्ताका लागि ठहर्याउनु भएको छ। 9। जुन बाचा चाहिँ उहाँले अब्राहमसँग बाँध्नुभयो र उहाँको कसम जो उहाँले इसहाकसँग खानुभयो। 10। अनि उहाँले त्यसलाई याकूबको निम्ति विधि र यसो भन्दै इस्राएलको निम्ति सदाको बाचा ठहर्याउनुभयो। 11। म तिमीलाई कनान देश दिनेछु जो तिमीहरूको उत्तराधिकारीको भाग हो। 12। त्यस बेला उनीहरूको संख्या कम्ती थियो, साह्रै कम्ती थियो र उनीहरू त्यसमा परदेशी थिए। 13। त्यस बेला उनीहरू एउटा जातिबाट अर्को जाति कहाँ, एउटा राज्यबाट अर्को जातिका मानिस कहाँ घुमिहिँड्थे। 14। उहाँले कुनै मानिसलाई पनि उनीहरूमाथि थिचोमिचो गर्न दिनु भएन। उनीहरूको खातिर उहाँले राजाहरूलाई यसो भन्दै धम्काउनुभयो। 15। मेरो अभिषिक्त जनहरूलाई नछोओ अनि मेरा भविष्यवक्ताहरूलाई कुनै हानि नगर। 16। अनि उहाँले त्यस देशमा अनिकाल बोलाउनुभयो, उहाँले रोटीको सम्पूर्ण आधार तोडिदिनुभयो। 17। उहाँले उनीहरूको अघि एउटा मानिसलाई पठाउनुभयो, अर्थात् युसेफलाई, जो कमराको रूपमा बेचिएका थिए। 18। तिनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए, उनको प्राण फलामको बन्धनभित्र पर्यो। 19। जबसम्म उहाँको वचन पूरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो। 20। राजाले पठाइकन उनको बन्धन खोले, जाति जातिका शासकले उनलाई मुक्त गरे। 21। उनले उनलाई आफ्नो घरका मालिक तुल्याए र आफ्नो सारा सम्पत्तिमाथि शासक बनाए। 22। उनले तिनका शासनकालहरूलाई आफ्नो इच्छा अनुसार कैद गरून् र तिनका बुढा प्रधानहरूलाई बुद्धि सिकाउन् भनेर। 23। इस्राएल पनि मिश्र देशमा आए अनि याकूबले हामको देशमा बसोबास गरे। 24। अनि उहाँले आफ्नो प्रजालाई खुबै बढाउनुभयो र उनीहरूलाई उनीहरूका शत्रुहरूभन्दा बलियो बनाउनुभयो। 25। अनि उहाँका जनहरूलाई घृणा गर्न र उहाँका दासहरूलाई छलपूर्ण व्यवहार गर्न भनी उहाँले मिश्रीहरूको हृदय उल्टाउनुभयो। 26। उहाँले आफ्ना दास मोशालाई पठाउनुभयो र हारूनलाई पनि, जसलाई उहाँले चुन्नुभएको थियो। 27। उनीहरूले तिनीहरूको बीचमा उहाँका चिन्हहरू र हामको देशमा अचम्मका कामहरू देखाए। 28। उहाँले अन्धकार पठाउनुभयो र त्यो देश अँध्यारो पार्नुभयो र तिनीहरूले उहाँको वचनको विरोधमा विद्रोह गरेनन्। 29। उहाँले तिनीहरूको पानी रगतमा परिवर्तन गर्नुभयो र तिनीहरूका माछाहरू मार्नुभयो। 30। तिनीहरूको देश भ्यागुताहरूले प्रशस्त भरियो, तिनीहरूका राजाहरूका सुत्ने कोठाहरूमा पनि। 31। उहाँ बोल्नुभयो र डाँसका हुलहरू र मच्छर तिनीहरूको सारा सिमानाभित्र आए। 32। उहाँले तिनीहरूलाई वर्षाको सट्टा असिना र तिनीहरूको देशमा जल्दो आगो पठाउनुभयो। 33। उहाँले तिनीहरूका दाखका बोटहरू र नेभाराका रुखहरू पनि प्रहार गर्नुभयो र तिनीहरूको सिमानाभित्रका रुखहरू भाँच्नुभयो। 34। उहाँ बोल्नुभयो र सलहहरू र असंख्य बच्चा सलहहरू आए। 35। र यिनीहरूले तिनीहरूको देशका सबै घाँसपात खाइदिए र तिनीहरूका जमिनका सबै फलहरू सखाप पारिदिए। 36। अनि उहाँले तिनीहरूको देशका सबै जेठालाई अर्थात् तिनीहरूको सम्पूर्ण पौरुषको सबै पहिलो फललाई नाश गर्नुभयो। 37। अनि उहाँले इस्राएललाई चाँदी र सुनको साथमा निकालेर ल्याउनुभयो अनि उनीहरूका कुलहरूमा एकजना पनि कमजोर व्यक्ति थिएन। 38। उनीहरू निस्केर जाँदा मिश्र देश आनन्दित भयो, किनभने तिनीहरूलाई उनीहरूको डरले छोपेको थियो। 39। उहाँले छायाका लागि एउटा बादल फैलाउनुभयो र रातको समयमा ज्योति दिन आगो प्रकट गर्नुभयो। 40। उनीहरूले मागे र उहाँले भट्टाइ चराहरू ल्याउनुभयो अनि स्वर्गको रोटीले उनीहरूलाई तृप्त पार्नुभयो। 41। उहाँले चट्टान फोर्नुभयो र पानीहरू फुटेर निस्के, ती सुक्खा ठाउँहरूमा नदी झैँ बगे। 42। किनभने उहाँले आफ्नो पवित्र प्रतिज्ञा र आफ्नो दास अब्राहमलाई सम्झनुभयो। 43। अनि उहाँले आफ्नो प्रजालाई रमाहट र आफ्नो चुनिएकाहरूलाई हर्षनादले साथमा निकालेर ल्याउनुभयो। 44। र उनीहरूलाई अन्य जातिहरूका देशहरू दिनुभयो र उनीहरूले जाति जातिका मानिसहरूको परिश्रमको फललाई आफ्नो अधिकारमा लिए। 45। यसैले कि उनीहरूले उहाँका विधिहरू पालन गरून् र उहाँका व्यवस्थाहरू मानुन्। तिनीहरूले यहाँको स्तुति गर।